दर्शकवृन्द, तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ। अतिथि विशेष कार्यक्रममा छौँ र आज हाम्रो स्टुडियोमा हुनुहुन्छ कुलचन्द्र पोखरेलजी, जो नर्ती खानेपानी तथा सरसफाई उपभोक्ता समितिका अध्यक्ष हुनुहुन्छ। उहाँलाई हामीले स्वागत गर्न चाहन्छौँ। हजुरलाई स्वागत छ हाम्रो कार्यक्रममा।
हजुर, मलाई पनि खुसी लाग्यो चाहिँ यो राप्ती दर्पणले यसरी बोलाएर एकछिन टाइम दिनुहोस् भनेर बोलाएकोमा आफ्नो संस्थाको केही परिचय विवरणहरू अहिलेसम्मका विगतका कुराहरू बोल्न दिने मौका पाउँदाखेरि खुसी लाग्यो।
हजुर, खानेपानीको अध्यक्ष, नर्ती खानेपानीको अध्यक्षमा कहिले नियुक्ति हुनुभयो भनिदिनुहोस् न।
म अब त्यो तदर्थ समितिको अध्यक्षमा नियुक्ति म 72 साल माघ 4 गते नियुक्ति भएँ। त्यसपछि हाम्रो जुन संस्थालाई दर्ता गरिसकेपछि हामी 10 महिनापछि लगभग हामी संस्था दर्ता गरेका थियौँ। काम सुरु गरेपछि दर्ता गरेका हौँ। त्यो 73 सालको फाउन महिनाको कति गते पर्छ सर, त्यहाँदेखि आधिकारिक हाम्रो 11 जनाको समिति छ अहिले।
अब अहिले गरिमी याम पनि चलिरहेको छ, अब पानीको समस्या पनि कता कता सुनिन्छ होइन। नर्ती खानेपानी तथा सरसफाइ उपभोक्ता समितिमा के छ भनिदिनुहोस् न अवस्था।
अब त्यहाँको अवस्था सर, अब अहिले 3 वर्ष जति त लगभग हामीले 1 वर्ष बर्खाको याम पनि जसरी काम गऱ्यौँ, हाम्रो उपभोक्ता र यहाँको 2 गाविसको नगरपालिका बनेको नगरपालिकाको साझेदारीमा 70-30 को अवधारणाबाट हामीले काम सुरु गऱ्यौँ। अब त्यति बेलाको काम तीव्र रूपमा हामीले बर्खामा हाम्रो 2,25,000 लिटरको ओभरहेड टङ्की चाहिँ निर्माण गऱ्यौँ र एउटा बोरिङ पनि हामीले खन्यौँ। बोरिङ चाहिँ कुनै प्राविधिकको कारणले बोरिङ असफल भयो। हाम्रो 10-11 लाख पैसा त्यत्तिकै नोक्सान भएको हो। त्यो गरिसकेपछि हाम्रो दौडाइ अलिकति हाम्रा फाइलहरू बोकेर हामीले यो नगरपालिकाबाट सिफारिस गराउने, गाविसबाट सिफारिस गराउने सबै चिजको बनाएर हामी केन्द्रमा डेलिगेसनको रूपमा जाने गऱ्यौँ 2-3 पटकसम्म। संजोग 74-73को लास्टतिर चैत महिनाको चाहिँ अन्तिम अन्तिममा होला, त्यति बेला चाहिँ हामीले त्यो खानेपानी संस्थालाई यो तराई मधेस सुधार खानेपानी अन्तर्गतको चाहिँ एउटा कार्यक्रम रहेछ। त्यो कार्यक्रमभित्र चाहिँ हामीले योजनाको रूपमा समावेश गर्न सफल भयौँ र अहिले डिभिजन कार्यालयले हेर्ने काम भइरहेको छ। डिभिजन कार्यालयले हेर्ने काममा पनि सरहरू सबैलाई, सबै निकायका सरहरूलाई थाहा छ कि हामी बुझ्ने मान्छेहरूले यो 20-20 वर्षपछिको चुनाव, 3-3 तहको चुनाव, कर्मचारीको सरुवा बढुवा समायोजन के के हुन् के के हुन्ले गर्दाखेरि काम गर्न चाहिँ बाधा भइरह्यो।
अब यो भनिदिनुहोस्, अब केही परिचय पनि दिइहाल्नुभयो आफ्नो संस्थाको होइन। अब नर्ती खानेपानीको कार्यक्षेत्र पूर्व पश्चिम उत्तर दक्षिण कहाँ कहाँ विस्तार गर्नुभएको छ, धाराहरू भनिदिनुहोस् न।
हजुर, अब धारा त सर जोडेकै छैन, हाम्रो चाहिँ निर्माणाधीन अवस्थाको चिज। अहिले हामीले गत वर्ष असार महिनामा हाम्रो चाहिँ टोटली 12,000 कति मिटर हो, 12 किलोमिटर समथिङ यस्तै छ। त्यसमा थप गरेका छौँ हामीले। पुरानो सुन्डोब्रीको चाहिँ वाडा अहिले चाहिँ एउटै वाडा भयो, नत्र शुद्ध चाहिँ 1 नम्बर वाडाको मात्रै सुरु हो यो। अहिले पछाडि चाहिँ हामी 1200 कति मिटर थप गरेका छौँ विस्तारमा। तर हामी हाम्रो टङ्कीमा पानी लग्ने हामीले सम्पूर्ण चाहिँ उसको विद्युतीय कामहरू सकिसकेका छौँ। पाइपलाइन विस्तार चाहिँ हाम्रो 6800 किलोमिटर चाहिँ हाम्रो मिटर हाम्रो पाइपलाइन पोहोर सालै विस्तार गरिसकेको हो। अब हामीले यस वर्षमा 3200-3300 मिटर पाइपलाइन चाहिँ विस्तार गर्दैछौँ। अब अलिअलि नपुग्ने के गर्ने काम त भइरहन्छ सर, यसमा नहुने त कुरा भएन। अब बाँकी कामहरू अब अहिले डिभिजन मार्फतबाट काम गरेका छौँ र काम गर्नेको दौरानमा अहिले प्रदेशले यो आर्थिक वर्षको चाहिँ उसमा केही पैसा हालिदिएको रहेछ 12 लाख रुपियाँ। अब त्यो कुन कुन निकायबाट आउने हो, तर डिभिजन मार्फतैबाट काम हुन्छ हाम्रो चाहिँ, त्यहीँबाट त्यो गरेको रहेछ। र अहिले हामीले आगामी आउँदो चाहिँ आर्थिक वर्षको पैसा पनि खर्च होस् भनेर टङ्की संरक्षणको लागि त्यहाँका पाइपहरू बदली गर्दैछौँ। अनि त्यसपछि वाल बाउन्ड्रीको काम, एउटा रिटेनिङ वाल छ, अनि टङ्कीको चाहिँ 108 मिटर वाल छ, त्यसपछि गेट छ। यसको आउने वर्षको चाहिँ बजेटबाट खर्च हुने गरी मैले डिभिजनसँग हाकिमसँग चाहिँ सम्झौता गरेर 22 लाख कति कति हजार कतिको सम्झौता गरेर आएर अब त्यो काम गर्न पनि सुरु भइरहेको छ। रह्यो के भनेर भन्दाखेरि अलिकति अप्ठ्यारो हुने कुरा महसुस मैले के पाएँ भन्दाखेरि एउटा त सामाजिक काममै अप्ठ्यारो, अर्को कुरा चाहिँ के भन्दाखेरि यो हामी पहिले यो नगरपालिका जुन सर्वदलीय हिसाब किताबबाट चलेको थियो त्यस्तो अवस्थामा हामीले 59,50,000 नगरपालिकाको भनौँ कुनै निकायबाट आएको पैसा, बाँकी 30% चाहिँ के भन्दाखेरि उपभोक्ताको गरेर त्यो भेलाले हामीलाई चाहिँ के दिएको थियो भनेदेखि 500 समथिङ घरधुरीमा 250 जतिले चाहिँ हामीलाई ल ठिक छ, हामी चाहिँ के भनेर भन्दाखेरि यो सदस्यमा समावेश हुन्छौँ, हामी यो काम सुरु गरौँ, खानेपानीको अत्यन्तै आवश्यक छ भनेर भन्ने वार्ड भेलाले महसुस गरेर हामी काम थालनी गरेका हौँ। काम करिब सफलै छ। अब बुझ्ने मान्छेको लागि त यो 3-3 वर्ष भनौँ 3-3 तहका चुनावहरूले चाहिँ अलिकति देशमै त्यस्तै किसिमको गर्यो र अहिले आएर पछि एउटा चाहिँ काम पनि यो 2 वर्ष त अब 3 वर्षै हुने बेला हुन थाल्यो। यो 3 गाविसको नगरपालिका भएको नगरपालिकामा उम्मेदवारहरू हुने बेलामा अब गर्न सक्ने बोल्न सक्ने कुराहरू त कति साथीहरूले बोल्नुभयो होला, तर के भन्दाखेरि यहाँको योजना भनेर भन्ने कुरा त थाहै छ। के भनेपछि खानेपानी, स्वास्थ्य, शिक्षा जस्ता आधारभूत कुराहरूलाई प्राथमिकता राख्नेको चाहिँ कुराको साटो अब हाम्रा चाहिँ अहिलेका जनप्रतिनिधिहरूले उहाँहरूले ठुल्ठुला कुरा गर्नुभएको थियो। म पनि त्यो एउटा जनप्रतिनिधिको हार्ने भए तापनि म आफू पनि चाहिँ के भन्दाखेरि मलाई मेरो पार्टीले मलाई जिम्मेवार दिएको थियो। मैले पनि भन्थेँ ठुला कुरा नगरौँ, साना कुरा गरौँ, किनभने काम गर्नुपर्छ भोलि। तर यसमा चाहिँ अब खानेपानीको कुराकानीमा न अहिले नगरपालिकाले त्यत्रो पैसा लगानी गरेर उपभोक्तालाई पनि समेटेर चाहिँ काम गर्नेको हिम्मत ल्याएको त्यो वाडालाई यस्तो निराश्रित गर्यो, कुनै एउटा चौकीदारको निम्ति भवन छैन, गोदाम घरको निम्ति भवन छैन, अनि त्यसपछि हामी त्यो कार्यालय भाडामा बसिरहेका छौँ, निःशुल्क देऊ भनेर भनिरहेका छौँ, हाम्रा सामानहरू यत्रतत्र छरेर बसिरहेका छन्। यस्ता अवस्थामा देखिरहेको छ। वाडा प्रतिनिधिहरू चाहिँ त्यहीँ छन्। अब नजिकको एउटै नगरपालिकाको 1 नम्बर वाडा हो। अब हामी कति चाहिँ के भन्दा निवेदन अनुरोध गऱ्यौँ, नगरपालिकाले पनि कमसेकम पनि थोरै भए पनि, हामी धेरै भन्दैनौँ, यही मात्रै एउटा पोइन्टको काम गर्नको लागि भनेर भए पनि केही बजेट छुट्याइदिनु पर्ने। अब त्यो लगातारै अहिलेसम्म एक पैसा छुट्याएको अवस्था छैन। अब हामीले त कछुवाकै तालमा गए पनि के सोच्नु पर्यो भन्दाखेरि हाम्रो बहादुरी हामीले योजनामा चाहिँ के भन्दाखेरि समावेश गर्न सक्यौँ। अब सुस्त बिस्त भए पनि चाहिँ के गर्ला त भन्दाखेरि काम सबै सम्पन्न गर्न सकिएला। अब धाउन त धाउनै पर्छ र अर्कोतिर गएर डिभिजनले पनि के गर्छ भनेर भन्नुहुन्छ भनेदेखि धेरै कामहरू उपभोक्ताको जिम्मा भनेर भन्छ। उनीहरूलाई टेन्डर फेन्डर गर्न लामो समय लाग्ने कि त ठुलै बजेट पर्ने भए हुन्थ्यो। अनि 5 लाखसम्मको चाहिँ भित्रको आफै साना विद्युतीकरणहरू त हाम्रो सिप हुन्न नि, आफै कोटेसनको रूपमा चाहिँ सञ्चालन गरेको छ, अहिले त्यो सम्पन्न गरिसक्यो। बाँकी अरू चाहिँ कामहरूलाई पाइपलाइनका खन्ने पुर्नेका कामहरू भए, त्यो टङ्कीको अहिले चाहिँ वाल बाउन्ड्रीका कुराहरू भए, यी कुराहरूलाई चाहिँ उपभोक्तालाई चाहिँ जिम्मा दिएको छ। उपभोक्ताले हामीले केही सामान्य चाहिँ के भन्दाखेरि हाम्रो त्यही काम गर्नेको दौडानमा खट्ने कर्मचारीलाई र सामान्य फोन खर्चहरूसम्म पनि कसैले केही गर्न सक्छ कि हुन्छ कि भन्ने हिसाबमा एउटा आन्तरिक भित्र चाहिँ सूचना प्रवाह गरी उपभोक्तामा त चाहिँ फेरि झगडा पर्छ नि, मैले थाहा पाइनँ, मैले थाहा पाइनँ, ऊ आफ्नो मान्छेलाई काम दियो, उसले आफ्नो मान्छेलाई दियो, यस्ता कुरा त चल्छन्। उपभोक्ताको चित्त बुझाउनुको लागि त निकै गाह्रो हुन्छ।
अनि हामीले 7 दिनको चाहिँ एउटा सूचना मात्रै आन्तरिक चाहिँ सूचना जारी गरेर आह्वान गरेका थियौँ। भर्खरै अब कुनै काम कसको जिम्मेवारमा, कुनै काम कसको जिम्मेवारमा भएको छ, अब त्यसको रेखदेख गर्ने पूर्ण जिम्मेवार समितिलाई छ। त्यसमाथिको अनुगमन र प्राविधिक हाम्रो डिभिजनबाट चाहिँ उपलब्ध हुन्छ। अब यसरी चाहिँ के भन्दाखेरि सुस्त सुस्त कछुवाकै तालमा भए पनि, ऋण उधारी गरी भए पनि, जसरी भए पनि त्यहाँको उपभोक्तालाई छिटोभन्दा छिटो पानी खुवाउनमा चाहिँ के भन्दाखेरि आशावादी छौँ त्यहाँका उपभोक्ताहरू।
अध्यक्षजी, अब यो भनिदिनुहोस्, अब तपाईँहरूको गाउँघरको खानेपानी संस्था हो, अब धेरैभन्दा धेरै मानिसहरूले धाराहरू तपाईँको ह्यान्डपाइपहरू पनि युज गरिरहेको अवस्था होला होइन।
हजुर।
अब ह्यान्डपाइप युज गर्ने जनताहरूलाई तपाईँहरूले केही सम्झाइ बुझाइ गरेर अथवा केही सन्देश प्रवाह गरेर अथवा चाहिँ जनचेतनामूलक केही कार्यक्रम गराएर तपाईँहरूले धारा जोड्नुपर्छ भनेको अवस्था के छ छैन, के छ?
अब त्यो यस्तो छ अवस्था सर, के छ भनेर भन्नुहुन्छ भने पहिले पहिले सुरुको बेलामा त हामी 50%सँग मात्रै त्यहाँ कन्भिन्स गर्न सफल भयौँ। 50% त उनीहरूले कुलाको पानी खाएका छौँ, हामीले कुवाको खाएका छौँ, ह्यान्डपाइपको खाएका छौँ भनेर अत्यन्तै भए। तर पछि आएर के भयो भन्नुहुन्छ भने त्यही ठाउँमा राजमार्गको उत्तरपट्टितिर अहिले सबै सुक्खा छ, कुवा सुक्खा छन्, ह्यान्डपाइप सुक्खा छन्। उहाँहरूलाई चाहिँ तल सानो नदी भनेर भन्ने ठाउँमा पनि आएर पानी लान पर्ने बाध्यता भइरहेको छ। जसरी भए पनि यो पाइप जोडेर यतातिर लटाइदिनुहोस् भनेर भनेर चाहिँ उहाँहरू सबै समावेश हुने चाहिँ आतुरमा हुनुहुन्छ। र अब मलाई लाग्छ के भन्दाखेरि एकदमै न्यून वर्गका अत्यन्तै चाहिँ के भन्दाखेरि असहाय खालका मान्छेहरू त अब बाँकी रहने नै कुरा हुन्छ गाउँमा। अब त्यो आउला सर, आउला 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 केही होला।
उहाँहरूलाई पनि छुटको व्यवस्था अथवा उहाँहरूलाई चाहिँ सहुलियत दिने कुराहरू चाहिँ केही होला नि समिति?
अब केही होला भन्नुको पहिलो अब यो टार्गेट भनेर भन्ने केमा जान्छ भन्नुहुन्छ भनेदेखि सर, अब डिभिजनले ल्याएको एउटा पञ्चवर्षीय योजनामा हामीले 2 वर्ष त 1 वर्ष त हामीले काम गरिसकेका थियौँ। त्यसपछि चाहिँ समावेश गर्ने कुरा भयो। अब 2 वर्ष 3 वर्ष उसको काम छ, तैपनि उसले चाहिँ हामीलाई चाहिँ चौकीदारीहरू के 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 दुनियाँदार त दिन्न, हामी आफै स्रोत जुटाउनु पर्छ। अब त्यसको लागि चाहिँ थोरैमा थोरै महसुल चाहिँ लाग्ने हिसाब किताब त हुन्छ, हामीले बढी नलगाउँ भनेर भन्ने। त्यसमा हात चाहिँ के भन्दाखेरि स्थानीय सरकारको आफ्नो वाडामा पानी खुवाउने चाहिँ कुरा वाडा अध्यक्षको वाडाको, आफ्नो नगरमा पानी खुवाउने चाहिँ कुरा आफ्नो नगरपालिकाको चाहिँ के भन्दाखेरि जनप्रतिनिधिहरूको यो जिम्मेवारी हुनुपर्ने मैले देखेका ठानेको कुरा। त्यो हुँदा बित्तिकै हामी चाहिँ के भन्दाखेरि त्यहाँ वितरण गर्ने मिटरहरू, हामीले जडाहरू सर्वसुलभ पैसा मात्रै चाहिँ थोरै मात्रै खर्च ल्याएर, प्राविधिक खर्च ल्याएर मात्रै हामी जडान गर्न तयार छौँ। र भोलि बिहान चाहिँ के भन्दाखेरि मिटरमा लाग्ने शुल्क पनि त्यहाँका गरिब जनताहरू उपभोक्ताहरूबाट एकदम मिनिमम मात्रै रकम नल्याएसम्म त्यो सम्मार हुन्न कि भन्ने हिसाब किताबको मात्रै लिने हामी करिब करिब चाहिँ सोधिदिनुहोस् निःशुल्क हिसाब किताबको खानेपानी छ भनेर भन्नेको बनाउनेको अवधारणा चाहिँ हाम्रो छ। तर कुरो के भन्दाखेरि कतै लाग्ने ब्रेकहरू कस्ता लाग्छन्, कर तिर्न भनेपछि थुप्रै तिर्नुपर्छ, त्यही खानेपानीको पनि कर तिर्नुपर्छ, नतिरेर हुन्न। बाँकी चाहिँ के भनेर भन्दाखेरि यो स्थानीय निकायबाट यहाँको लागि यो
अब स्थानीय निकायको कुरा निकालिरहनु भएको छ। अब स्थानीय सरकारले फेरि अहिले नेपाल सरकारको अवधारणा पनि के छ भने अब खानेपानी, स्वास्थ्य, शिक्षा जस्ता विषयहरूलाई अहिले आफै स्थानीय सरकारले सञ्चालन गर्ने भन्ने कुराहरू पनि आइरहेछ होइन।
हो।
अब त्यो ठिक होला अथवा उपभोक्ता समिति गठन गरेरै सञ्चालन गर्दा ठिक होला अथवा स्थानीय सरकारले नै लिएर चलाउनु पर्छ, कस्तो लाग्छ हजुरलाई?
अब त्यो स्थानीय सरकारले ल्याएर आफूले गर्ने भनेर भन्ने कुराकानीको त मलाई विश्वास लाग्दैन, किनभने त्यो चल्दै चल्दैन। स्थानीय सरकारले त्यहाँको उपभोक्तालाई चाहिँ जिम्मा दिनुपर्छ, स्थानीय सरकारले त्यहाँको चाहिँ तपाईँको अवलोकन गरिराख्नुपर्छ कसरी के भएछ भनेर भन्ने स्थानीय सरकारका जिम्मेवार पदाधिकारीहरू भयो अनि हाम्रो प्राविधिकहरू उहाँहरूले गर्ने। तर लगानी के भनेर भन्दाखेरि हामी यो यो चिजमा लगानी गर्ने भनेर भन्ने त स्थानीय सरकारले निकालिदिनु पर्यो नि, तर त्यसको संरक्षण भनेर भन्ने त उपभोक्ता हो।
मलाई त्यस्तो लाग्छ।
त्यसै गरी अब तपाईँहरूको खानेपानी संस्था राम्रो हुँदै गएछ, हुनेछ भन्नेमा तपाईँ विश्वस्त पनि हुनुहुँदैछ होइन।
हजुर,
अब खानेपानी अन्य खानेपानी संस्था चाहिँ लमाई खानेपानी संस्थाहरूसँगको सहकार्य तपाईँहरूको सम्बन्ध के कस्तो छ, के कस्ता कुराहरू भइरहेका छन्, भावी योजनाहरू के छन् भनिदिनुहोस् न।
यसमा त चाहिँ हाम्रो अब कुनै कुनै कार्यक्रमहरूमा यहाँ चाहिँ खानेपानीले पनि हामीलाई निमन्त्रणा गरी पठाएको हुन्छ, हामी समावेश भएछौँ। खानेपानी महासङ्घ छ, त्यो महासङ्घको तर्फबाट पनि हाम्रो त्यहाँको चाहिँ उपभोक्ताको सचिव यहाँ हाम्रो चाहिँ महासङ्घको सचिव पनि हुनुहुन्छ। अनि हामी अब वार्षिक साधारण सभामा पनि आइरहेका हुन्छौँ, यहाँ काम गर्ने कसरी गरिरहनुहुन्छ भनेर भन्ने यहाँका साथीहरूबाट पनि हामीले ती कुराहरू बुझिरहेका छौँ र सल्लाह अनुसार नै अब विधानकै प्रक्रिया पनि त हामीले हेरेर गर्नुपर्ने बाध्यता थियो। हाम्रो मिल्दो गराउनको लागि पनि त हामीले केही बुँदाहरू त हेर्नुपर्ने थियो। भनेपछि हामीले पाउनुपर्ने सहयोग यहाँको लमाईको खानेपानीबाट चाहिँ सहयोग पाइरहेका छौँ र आशावादी पनि छौँ, सम्पन्न गर्ने दिनसम्म अवश्य सहयोग पाउँछौँ।
त्यो खानेपानी संस्थामा अब महिलाहरूको सहभागिता कति छ तपाईँहरूको संस्थामा? अब महिलाहरूलाई फेरि 33% को अवधारणा पनि देशले ल्याएको छ होइन, कतिको सहभागिता गराउनु भएको छ महिलाहरू?
अब हाम्रो महिलाहरूको सहभागिता पुरुषको भन्दा महिलाकै सहभागिता बढी छ। अब अहिलेको चाहिँ हाम्रो समितिमा पनि हाम्रो दलित महिलाहरू 3-4 जना महिला 11 जनामा 4 जना हुनुहुन्छ, उपाध्यक्ष पनि चाहिँ महिला हुनुहुन्छ, अनि त्यसपछि सदस्यहरू चाहिँ महिला हुनुहुन्छ 3 जना, अरू 4वटा चाहिँ दलितसहित जनजाति दलित गरेर चाहिँ हाम्रा चाहिँ 4 जना महिला सदस्यहरू हुनुहुन्छ 11 जनाको सदस्यको उसमा।
त्यसै गरी अब विभिन्न खानेपानी संस्थाहरूमा चुनाको मात्रा देखिएको समस्या हामीले सुन्न पाउँछौँ होइन।
हजुर
त्यसै गरी विभिन्न फोहोरहरू पनि मिसिएर पानी आयो घरमा अब भन्ने कुराहरू पनि सुन्छौँ होइन।
हजुर।
तपाईँहरूको के छ त्यस्तो अवस्था नआओस् भन्नको लागि तपाईँहरूको अहिलेदेखि नै सतर्कता कस्तो चाहिँ अपनाउनु भएको छ भनिदिनुहोस् न।
अब त्यो सर चाहिँ के भन्दाखेरि एउटा त हाम्रो निर्माणाधीन अवस्थाको चाहिँ खानेपानी बोरिङ चाहिँ सफल छ, बोरिङबाट बाहिर पानी फालेर अब करिब करिब चाहिँ 18-20 लिटर प्रति सेकेन्डको पानीको अनुमान भन्थे अब प्राविधिक इन्जिनियरहरूले। राम्रो पानी त फालिरहेको छ, तर अब त्यो पानी जाँच गर्ने चाहिँ क्रमहरू त भएको छैन अझै। हामी चाहिँ कति ठाउँ क्युरिङ गरेर कसरी चाहिँ अब त्यो ओभरहेड टङ्कीमा फाल्ने, त्यसपछि वितरण गर्ने बेलामा पनि हामीले चाहिँ के भन्दाखेरि फिल्टरका व्यवस्थाहरू कस्तो कस्तो राख्ने भनेर भन्ने कुराहरू त प्राविधिकको सल्लाह अनुसार एक ठाउँको मात्रै प्राविधिक नभएर अन्यत्र पनि हेरेर पिउने पानी शुद्ध र स्वच्छ कसरी हुन्छ त्यो तरिका चाहिँ बाट मात्रै हामी वितरण गर्न सुरु गर्नेछौँ भनेर भन्ने सोचिरहेका छौँ।
त्यसै गरी अब तपाईँ खानेपानी संस्थाको अध्यक्ष हुनुहुन्छ, अब सामाजिक संस्थामा लाग्दा आफूलाई कतिको खुसी भएको अथवा कतिको सन्तुष्ट भएको पाउनु भएको छ? अब खानेपानी संस्था भनेको तपाईँको अब अलिकति सङ्घर्षशील संस्था पनि हो होइन, कस्तो मान्नु भएको छ हजुरले?
यो त गाह्रो त सर निकै गाह्रो लाग्छ, अत्यन्तै अप्ठ्यारो हो। तर त्यति अप्ठ्यारो चाहिँ काम नगरिकन समाजको चाहिँ हिसाबमा सेवा गर्छु भनेर भन्ने कुरा गर्न पनि सबै मान्छेहरू चाहिँ तम्सिने हुन्नन्। अब भोलि बिहान होला जस्तो चाहिँ हाम्रो अब खानेपानी सम्पन्न भएर हामी उद्घाटन गरिसकेपछिका कुराहरू त देखिरहेका छौँ चाहिँ लमाई खानेपानीले कस्तो बाजागाजा गर्छ कसो गर्छ भनेर भन्ने त्यो स्थिति नआउला नर्ती खानेपानीमा भनेर भन्न सकिन्न। तर कुरो के भनेर भन्दाखेरि मैले मेरो आफ्नो व्यक्तिगत विचारको हिसाब किताबमा मैले सम्पन्न गर्ने हो, त्यो सम्पन्नको अभिलेख के भन्दाखेरि संस्थापक अध्यक्ष को हो भन्ने बेला त्यो भेटिन्छ त्यहाँ। मेरो जीवन त त्यही हो। त्यसले चाहिँ के भन्दाखेरि त्यहाँका जनताहरूले उपभोक्ताहरूले सबैले चाहिँ के भन्दाखेरि सुलभ तरिकाबाट खानेपानीको पाउनुपर्छ जहिले पनि भनेर भन्ने अब म रहँदासम्मको मेरो मान्यता यही रहन्छ सर।
अब न्यू फेसन ग्यालेरी र good life tour and travels एकै ठाउँमा, लमही नगरपालिका 5, देउपुर जाने बाटो, गोरक्षटोल, लमही दाङ, देउखरी स्वास्थ्य क्लिनिकको छेउमा।
पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागौँला।
पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर।
हामी कहाँ लेडिज एन्ड जेन्ट्स ब्रान्डेड कपडाहरू जस्तै pant, T shirt, shirt, one piece, jumpsuit, जुत्ता चप्पल, quarter pant, gown, half pant, skirt लगायत अन्य कपडाहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। Capsule line, ground zero, Lotto, LBD, caps, Adidas कम्पनीका कपडाहरू पाउने एकमात्र fancy showroom new fashion gallery. साथै हामी कहाँ राष्ट्रिय र अन्तर्राष्ट्रिय हवाई टिकट र टुर प्याकेजका लागि सम्पर्क गर्न सक्नुहुनेछ। सञ्चालक प्रेम केसी, फोन 082 540 718, मोबाइल 9857840540।
चिसो पानीमा हाम्रो जिन्दगानीमा माकुरा झैँ पिरतीको जाल बुनौँला।
हो आकाशको जुन तारा नदेख्ने पोको छ र, यस्तै जोडी जमाएर संसार घुमौँला।
ए माया कहिले रोइदिउँला, हे माया कहिले हाँसौँला, हे माया कहिले बसौँला।
Rapti Biocen filter and concrete उद्योग, राप्ती गाउँपालिका 1, पाखापानी, दाङ। यस फिल्टरका विशेषताहरू: स्थानीय स्तरमा पाइने, प्रयोग गर्न एकदमै सजिलो, आधुनिक फिल्टरको तुलनामा मूल्य पनि सस्तो र धेरै वर्ष टिकाउ रहने, प्रति घण्टा 20 देखि 30 लिटर पानी शुद्धिकरण गर्न सकिने र 99.99% सम्म जीवाणु हटाउन सकिने। नोट: हामीले इनार सम्बन्धी सम्पूर्ण काम गर्नुको साथै इनार सम्बन्धी सम्पूर्ण सरसल्लाह दिने काम पनि गर्दछौँ। हाम्रो शाखा र सम्पर्क नम्बरहरू: पाखापानीका लागि 9809579391, गढवा 2 पचहैयाका लागि 9822918869, 9803248443, गढवा 4 रामनगरका लागि 9809817481। राप्ती बायोसेन फिल्टरको शुद्ध पानी तब मात्र बन्छ हामी सबैको सफल र समृद्ध जिन्दगानी।
किसानको चाहना हाइप्रो कुखुराको दाना।
मध्यपश्चिमको पहिलो अत्याधुनिक र ठूलो उद्योगबाट उत्पादित हाल बजारमा उपलब्ध दानाहरूमध्येमा उच्च गुणस्तर भएको हाइप्रो दाना।
3.5 केजी दाना खुवाउँदा 36 दिनमा 2 केजीको कुखुरा हुने ग्यारेन्टी।
यस उद्योगले दाना उत्पादन गर्नुको साथै दाङ, कपिलवस्तु, अर्घाखाँची, प्युठान र बाँके जिल्लामा मकै खेती विकास कार्यक्रम सञ्चालन गरेको छ।
रासायनिक विषादी रहित तरिकाले भण्डारण गरिएको गुणस्तरीय पहेँलो रङ्गको मकै यस उद्योगले उचित मूल्यमा खरिद गरिदिने ग्यारेन्टी।
राप्ती फिड इन्डस्ट्रिज प्राली, सतबरिया, देउखुरी, दाङ।
सम्पर्क कार्यालय लमही नगरपालिका 5, रातो डाँडा, दाङ। सम्पर्क नम्बर 082417714, मोबाइल 9801339108। नोट: विशेषज्ञ डाक्टरको पनि सेवा उपलब्ध रहेको जानकारी गराउन चाहन्छौँ।
किसानको चाहना हाइप्रो कुखुराको दाना।
स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। विगत 12 वर्षदेखि निरन्तर तपाईको सेवा सुविधामा समर्पित र तपाईको मन जित्न सफल यस पसल अब नयाँ व्यवस्थापनका साथ तपाई माझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ विभिन्न डिजाइनका सुनचाँदीका गरगहनाहरू खरिद गरिनुका साथै ग्यारेन्टीका साथ बिक्री वितरण पनि गरिन्छ। ग्राहकको इच्छा अनुसार 24 घण्टा दक्ष तथा अनुभवी कालीगढद्वारा सम्पूर्ण गरगहना तयार गरिन्छ। प्रोप्राइटर सूर्यबहादुर सुनार, स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। सम्पर्क नम्बर 082 540 046। अध्यक्ष, अब तपाईँ खानेपानी संस्थाको अध्यक्ष साथसाथै व्यवसाय पनि गर्दै आउनु भएको छ।
हजुर
तपाईँ राष्ट्रिय जनमोर्चाको एउटा जिम्मेवार कार्यकर्ता नेता पनि हो होइन?
हजुर,
धेरै ठाउँमा आबद्ध हुँदा समयलाई कसरी मिलाउनुहुन्छ हजुरले?
यो अप्ठ्यारो अप्ठ्यारो एकदमै अप्ठ्यारो, त्यो कुरा चाहिँ सरले महसुस गराउनु भयो, त्यो धन्यवाद। एकदमै अप्ठ्यारो, टाइम निकाल्नै गाह्रो। जस्तो अहिले मैले हजुरसँग सम्पर्क हुँदाखेरि पनि मैले बताएँ, अहिले यो धुलोको बेलामा हावाहुरीमा पनि म आइपुगेँ यहाँ।
तर भोलि बिहान भनेर भन्ने कुरा गर्नु थियो, बिहानै मिटिङ छ, त्यही खानेपानीकै अब अलि इमर्जेन्सी मिटिङ, किनभने पाइपलाइन अब भोलि बिहान खेती गर्ने बेला आयो, त्यो खेती गर्ने बेलामा त चाहिँ पोहोर साल हामी असारमा खेती भएको भएर छोडेका ठाउँ छन्, तिन त तुरुन्तै गर्नु पर्यो, नत्र बिचमा हामी बर्खा गर्न पाउन्नौँ फेरि। यस्ता यस्ता अप्ठ्यारा छन्। मात्रै खानेपानी भए त त्यति मुस्किल थिएन सर। अरू अरू सङ्घ संस्थाले पनि अब यस्तै जिम्मेवारी बोकाएको हुनाले कहिले विद्यालय दौड्न पर्ने, अब कहिले चाहिँ के भन्दाखेरि त्यो मिल व्यवसाय आफ्नो व्यवसायको चाहिँ मिटिङ र के केमा त्यहाँ दौड्न पर्ने, यी कुराहरू चाहिँ थुप्रै छन्। अब सुस्त सुस्त चाहिँ के भन्दाखेरि अब कतिपय सम्पन्न हुने चिजलाई त लागि पर्न पर्ने काम छ। अब सम्पन्न हुने भन्ने विद्यालय कति बेला सम्पन्न हुने, मिल व्यवसाय समिति कति बेला सम्पन्न हुने, त्यो त अब अर्कोलाई चाहिँ हस्तान्तरण गर्ने, छोरालाई कि नातिलाई जसले गर्दै गए व्यवसाय चलाउँदै गए भने त्यही आफै चाहिँ सम्पन्न भएको ठहर छ।
अध्यक्षजी, अब यो भनिदिनुहोस्, अब तपाईँ राष्ट्रिय जनमोर्चाको अब एउटा नेता पनि कार्यकर्ता पनि हुनुहुन्छ। अब राष्ट्रिय जनमोर्चा
नेतै त होइन सर म, तर चाहिँ के भन्दाखेरि कार्यकर्ता भन्दा हुन्छ।
कार्यकर्ता हुनुहुन्छ भनौँ, अहिले राष्ट्रिय जनमोर्चा सानो पार्टी भए पनि विचार राम्रो ठुलो अब्बल छ भन्ने कुराहरू पनि छ होइन।
हजुर हजुर
अब राष्ट्रिय जनमोर्चाको विचारहरू कुन मन परेर तपाईँ राष्ट्रिय जनमोर्चा हुनुभएको छ, अहिलेसम्म रहनुहुन्छ भन्नुभयो?
हजुर। राष्ट्रिय जनमोर्चाको विचारहरू त एउटा त चाहिँ के भनेर भन्दाखेरि जहिले पनि चाहिँ जनताको जनजीविकाको चाहिँ पक्षमा चाहिँ बोलिरहने पार्टी भयो राष्ट्रिय जनमोर्चा। अर्कोतिर गएर चाहिँ के छ भनेर भन्दाखेरि अब कमिष्ठका चाहिँ कुराहरू गर्नेको चाहिँ दौडानमा हेर्ने हो भने हामीलाई जहिले पनि चाहिँ के भन्दाखेरि वर्ग सङ्घर्षसँग चाहिँ हामी जुधिरहनुपर्छ। हामी यो लेभल र ऊ लेभलको भनेर भन्ने जान्दैनौँ र पार्टीको नीति बिल्कुलै राम्रो चाहिँ छ। किन भनेर भन्दाखेरि राष्ट्रियताकै सवालको कुरा हेर्नुहुन्छ भने पनि देशमा हजुर हजुर नै त्यो त सर चाहिँ अहिले पनि लागु छ हामीसँग, चाहिँ सङ्घीयता मन परेकै छैन।
तपाईँहरूलाई सङ्घीयता मन परेको थिएन पहिलेदेखि, तपाईँहरूको पार्टीलाई सङ्घीयताले के बिगार्यो जस्तो लाग्यो तपाईँलाई?
हामी अब यो बिग्रियो भनेर भन्ने कुरा अब देख्नुहुन्छ भनेर भनेदेखि भरिसक चाहिँ अर्को चुनाव हुने हो कि होइन, त्यही कुरा चाहिँ हेरिराखौँ हामीले।
के के बिग्रियो देशमा जस्तो लाग्यो?
भइगयो भने पनि यसको रूप मोडालिटी चाहिँ सबै चेन्ज भएर मात्रै चुनाव हुने सम्भव हुन्छ। यथास्थितिको यसै तरिकामा चुनाव हुनै सक्दैन। बाँडेका चिजहरू बिला लागेको छ, सरकारले ल्याएको संहितामा बिला भागबन्डा यान त्यान भएका छन्, तर त्यो बिलो उठाउने बेला त्यहाँ केही चिजै छैन भने नपाएको अवस्था त ती कर्मचारी। अब हामीले त पञ्चायती कालको चाहिँ बेलादेखि अथवा इतिहासमा हेरेको राणा शासनकै पालादेखिका कुराहरू त हामीले हेऱ्यौँ पढ्यौँ देख्यौँ नि।
भ्रष्टाचार विरुद्ध पनि तपाईँहरूको ठुलो अभियान छ, भ्रष्टाचार हुनु हुँदैन भनेर पनि तपाईँहरू लगाइरहनु, तपाईँहरूले विभिन्न सरकारी कार्यालयमा गएर पनि खबरदारी गरिरहनु भएको छ।
छ छ छ अहिले तत्कालीन हाम्रो चाहिँ के भन्दा नारा गरिराखेका छौँ।
कहाँ कहाँ गएर गरिरहनु भएको छ अहिले त?
हाम्रो त चाहिँ अब तपाईँको जिल्लामा प्रदेशमा के के भएछन् अहिले, अब यिनी कुनै पनि चाहिँ कार्यालय प्रमुखको उसमा मालपोत भयो, नापी भयो, अनि त्यसपछि सिडिओ कार्यालय भयो, अब यस्तै कुनै संस्थाका चाहिँ कार्यालयहरू समेतमा पनि हाम्रो राष्ट्रिय जनमोर्चाले गएर भ्रष्टाचार विरुद्धको हाम्रो पोस्टरहरू अभियानहरू चलाएकै छ। हाम्रो पूर्ण जिम्मेवारी चाहिँ के छ भनेर भन्नुहुन्छ भने यो भ्रष्टाचार गर्न लागिरहेका सरकारलाई खबरदारीको सङ्ख्या भ्रष्टाचार नगर।
भ्रष्टाचार मात्रै रोकेर देशको विकास होला जस्तो लाग्छ?
भ्रष्टाचार रोक्दा बित्तिकै त के हुन्छ भनेर भन्नुहुन्छ भनेदेखि तलबमा मात्रै गएको पैसा, भत्तामा मात्रै गएको पैसाले चाहिँ त्यतिकै अप्ठ्यारो पार्दैन। शुद्ध चाहिँ त्यो चार्ट देखाएरै हामीले फलाना उसलाई यति हो भनेर देखाइदिने हो भनेदेखि त त्यसको त मूल्याङ्कन त अरू जनताले पनि गर्न सक्ला नि, अरू पार्टी अरू दलले पनि गर्न सक्ला नि। तर त्यो नदेखाउने, नदेखाउनु भन्नुको अर्थ भ्रष्टाचार होइन। यति भएको थियो उति भएको थियो भन्ने कागज मिलाउने।
अब यति महान विचार हुँदाहुँदै पनि तपाईँहरूको पार्टीमा धेरैभन्दा धेरै कार्यकर्ताहरू अथवा जनताहरू नआइरहेको अथवा तपाईँको चाहिँ तपाईँहरूले पनि नसमेट्न सकेको हो अथवा राष्ट्रिय जनमोर्चाका नेता कार्यकर्ताहरू कम भयो भन्ने कुराहरू चाहिँ किन भइरहेको छ यस्तो?
अब यो कम हो नि त सर चाहिँ के छ भन्दाखेरि बिल्कुलै चाहिँ अब जनताहरू अब अहिले पनि चाहिँ तपाईँको 50% भन्दा बढी जनता चुनावको दौडानको बेलामा मात्रै कता जाने हो भनेर ठेगानका जनता छन्। तपाईँ हाम्रो सामुन्नेमा चुनावको बेलामा मात्रै कता जाने हो, उनीहरूको कुनै राजनीति अडान छैन। रह्यो 50% जनता बाँडिँदाखेरि पर्ने हिस्साको चाहिँ हिस्सा त हाम्रो पनि ठुलै होला जस्तो लाग्छ मलाई, सानो छ भनेर भन्ने कुरा होइन। तर जसरी ती 50%लाई हामीले चुनावी चाहिँ हिसाब किताबको बेलामा कन्भिन्स गर्ने चाहिँ तरिकाहरू हाम्रो अलिकति कमजोर पक्ष हुन्छ, किनभने हामी त्यस्तो खर्च गर्न सक्दैनौँ। हामीले चाहिँ तँलाई चाहिँ यस्तो दिन्छौँ भनेर भन्न सक्दैनौँ, यो गरिदिन्छौँ भन्न सक्दैनौँ, फुक्ला कुरा गर्दैनौँ। जेको त्यो कुरा गर्दाखेरि होइन यिनको दिन त कहिले आउँछ कहिले कसो हुन्छ भनेर भन्छन्, हुन्छ हजुर भनेर भनिहाले पनि भोट दिने बेलामा चाहिँ दिन्नन्। त्यो भएर हामी अब कमजोर हुन्छौँ, तर विचार कमजोर हुन्न हाम्रो, हाम्रा कार्यकर्ता
देउखुरीको परिवेशको कुरा मात्रै गर्न चाहन्छु।
हजुर
भालुवाङ एरिया, लालमटिया एरियातिर राम्रो छ तपाईँहरूको भन्ने कुरा सुनिन्छ, तपाईँहरूको पार्टीका कार्यकर्ताहरू बढी छन् भन्ने कुरा सुनिन्छ, कि सबै ठाउँ भएको हो कि अथवा लालमटियातिर भालुवाङतिर मात्रै बढी?
हजुर करिब करिब चाहिँ के भन्दाखेरि अरू यता सिसिन्यातिर पनि हुनुहुन्छ कार्यकर्ताहरू, तर धेरै लालमटिया भालुवाङको एरियामा धेरै हुनुहुन्छ।
अब लमाईतिर फेरि नभएको, घोराई तुलसीपुरतिर कम हुनुको कारण के रहेछ र सर?
अब यो लमाईतिर त पनि कार्यकर्ता हुनुहुन्छ, नहुने त होइन। अब नहुनु भन्ने त यस्तो छ नि सर, के भनेर भन्दाखेरि जति कुरा गरे पनि जस्तो गरे पनि के भन्दा नीति बुझेर मात्रै लाग्ने पार्टीमा लागेका मान्छेहरू, पुराना मान्छेहरू जति छन् धेरै अर्घाखाँची प्युठानबाट चाहिँ बसाइसराई गरेर आएका मान्छेहरू छन्। अब दाङतिर माथि कमै छन् त्यो अर्घाखाँची प्युठानका मान्छेहरू, बसाइसराईको क्रममा आउने रोल्पाका त्यताका मान्छेहरू धेरै हुने हो। हेर्दाखेरि केलाएर समग्रमा हेर्दाखेरि अब हाम्रो चाहिँ के भन्दाखेरि राष्ट्रिय जनमोर्चाका कार्यकर्ता, समर्थक, शुभचिन्तकहरूको डाटा तयार गर्दाखेरि माथि त चाहिँ यहाँ तलको यो देउखुरीको यी दुईटा, अझ त्यसपछि गढवाको गाउँपालिकामा पनि केही भाग, गढवा क्षेत्र भन्नुहोस् न, अब यिनमाको तुलनामा त माथि त चाहिँ के भन्दाखेरि 10% पनि छैनन्, माथि कम छन् हो। तुलसीपुरको चाहिँ गणेशपुर साइडतिर र अलिकति यो चाहिँ घोराई बजारको उत्तरपट्टितिरको साइडतिर कता कता मात्रै चाहिँ हुनुहुन्छ, तर बाक्लो भएको ठाउँ यहाँ हो।
अब राजनीतिक कुराकानी पनि अब गरिहाल्यौँ।
हजुर।
अब तपाईँ व्यापार व्यवसाय पनि गर्दै आउनु भएको छ होइन, धेरै अगाडिदेखि। अब व्यापार व्यवसायको अवस्था हाम्रो देउखुरी दाङतिर कस्तो मान्नु भएको छ, कस्तो छ देउखुरीको व्यवसाय,
अब यो व्यापार व्यवसायको चाहिँ कुरा पनि त्यस्तै त्यस्तै धरापकै जस्तो छ सर। किन भनेर भन्दाखेरि अब म त एउटा कृषि सम्बन्धी हिसाब किताबको सेलर मिलहरू राखेर चाहिँ व्यवसाय गरेको हो। मैले मेरो क्षेत्रको मात्रै कुरा गर्दाखेरि अब अहिले चाहिँ किसानहरूका व्यापारी चाहिँ के भनेर भन्दाखेरि म पनि व्यापारी, अर्को पनि व्यापारी, किसानहरूका मर्का थुप्रै परिरहेका छन्। किसानलाई मल बिउ किन्ने बेलामा अहिले पैसा नभएर हाहाकार छ। मैले आज बिहान मात्रै चाहिँ सुनेको हाम्रो चाहिँ त्यो हरित क्रान्ति भनेर भन्नेका किसानहरू पारी हाम्रो सोनपुर पुरानो गाउँ विकासको चाहिँ ठाउँको ठुलो खेतीयोग्य जमिन भएको ठाउँ नर्तीदेखि पालीतिर हो। त्यहाँका किसानहरूले कुरा गर्छन्, मकै उत्पादन गरेका छन्, एकदमैसित राम्रो मकै छ। अब त्यो मकै बिक्री गर्दाखेरि उनीहरूले 3800मा बेचेको रे, अहिले 2600मा ल्याइदिन्नन् व्यापारीले भनेर भन्छन्। त्यो त्यसभित्र अलिकति पनि सरकारी कारण बुझ्नु सरकारको दायित्व छैन नि, आफू खुसी फ्री व्यापार, कुनै किसिमको कन्ट्रोल छैन नि।
के कारण रहेछ, कारण पनि बुझ्नुभयो?
त्यसमा चाहिँ तपाईँको कुनैको दर रेट भाउ छैन। त्यो कसले लगाएर हुन्छ दर रेट भाउ? मैले बेच्छु मेरो खुसीबाट बेच्छु, अर्काले बेच्छ अर्को खुसीबाट बेच्छ। कमसेकम सरकारी नीति केही बन्न पर्छ यी व्यापारहरूलाई चाहिँ हुनलाई। र अर्कोतिर गएर चाहिँ यो हाम्रो भारतसँग चाहिँ सटेका नाकाहरू थुप्रै छन्। अब यिनी अरू चाहिँ तपाईँको रेडिमेडका चिजहरू भए, अब भारतबाट आउने चिजहरूको चाहिँ कुराकानी भयो, तिनीहरूलाई पनि सरकारी नीति अनुसारको हिसाबमा भन्सारमा अब सरकारी नीति अनुसारकै कम भएर आउने हो भने यहाँको चाहिँ उपभोक्ताले चाहिँ त सजिलोसँग चाहिँ पाउँथे नि, व्यापारीले मँगाएको मात्रै हुन्थेन नि। सरकारी नीति 0 पोइन्ट पनि छैन अहिलेसम्म व्यापारमा को चाहिँ कुराको तर्फ। हाक हाल्छ चाहिँ के भन्दाखेरि किसानहरूका समस्या भनेर भन्छ, किसानको लगानीमा त्यस्तै छ, उत्पादन गर्छ किसान मरिमरि, बिक्री गर्न पर्छ चाहिँ बजारले चाहिँ के भाउ भन्छ त्यही भाउ माग घटी घटाउको हिसाबमा। उतापट्टि खरिद गर्न पर्छ मल बिउ कीटनाशक औषधिहरू उसको मूल्यमा, उसको मूल्य जति गराए पनि किन यति भयो त, म सरकारी चाहिँ हिसाब किताबको लगानी गरेको छु, भनेर भन्ने छैन। अलिअलि गर्न थाल्यो भने तपाईँको 500 क्विन्टल चाहिँ मोल चाहिने ठाउँमा 200 बोरामा मोल पुग्दै पुग्दैन, अनि किसानहरूलाई सबैलाई पुग्यो? पुगेन नि। त्यो भएर सरकारी चाहिँ केही बनेको छैन सर। नबन्दासम्म बजार
कृषि व्यवसायमा मात्रै अप्ठ्यारो चुनौती मान्नु भएको छ कि अन्य व्यवसायहरूमा?
यो मैले एउटा त चाहिँ कृषि व्यवसायमा तरकारी सरकारी सबै कृषिमा पर्छन् तिनीहरू। अर्कोतिर गएर चाहिँ हाम्रो यो जुन तपाईँको यिनी अरू चाहिँ सामानहरू हुन्छ नि, जस्तो कपडाहरू यस्तो यस्तो चाहिँ चिजहरू चाहिँ जुन बाहिरबाट पनि आउने चिज हुन्छन्, त्यसको पनि चाहिँ एउटा ठोस मूल्य निर्धारण छैन। त्यसको कर चाहिँ कसैले कर छलेर ल्याएका हुन्छन्, त्यत्तिकै उनीहरूले बजारमा चाहिँ के भनेर भन्दाखेरि अलिकति दुई पैसा सस्तोमा बेचिदिन्छन्। अर्को चाहिँ ले कर तिरेर ल्याएको होला, त्यो करकै ठाउँमा पनि भ्रष्टाचार छ, ल्याएको होला, उसले जसै गरी पनि महँगो बेच्न पर्यो। अनि त्यो अनियन्त्रित हिसाब किताबको बजारमा जोडिएका पसलमा वल्लोमा एउटो पल्लोमा एउटो भाउ भएको त हामीले यहीँ लमाई बजारमै पनि त हामीले भेटाएर किनी त रहन्छौँ, होइन र? त्यो भएर अनियन्त्रित हिसाब किताबको बजार व्यवस्थापन छ, नियन्त्रित गर्नको लागि केही पर्सेन्ट लगानी सरकारी सुझावहरू चाहिँ हुनुपर्छ र मात्रै हो अलिकति सफल गर्दै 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 लान सकिन्छ।
अब धेरै कुराकानी विचारहरू हामीलाई व्यक्त गरिसक्नु भएको छ। अब अन्तमा पनि छौँ। अन्तमा सम्पूर्ण दाङ देउखुरी वासी, नेपालवासी सम्पूर्ण जनसमुदायहरूलाई के भन्न चाहनुहुन्छ? आफू एउटा समाजसेवी, एउटा राजनीति गर्ने व्यक्तित्वको नाताले, एउटा खानेपानी संस्थाको अध्यक्षको नाताले के भन्न चाहनुहुन्छ?
हजुर, मैले त अब त्यसमा त राष्ट्रकै निम्ति, राष्ट्रका जनताहरूको निम्ति अब मैले भनेर भन्ने कुरा त के हुन्छ भन्नुहुन्छ भनेदेखि सबै सुखी, शान्ति र समृद्धिको हिसाब किताबमा सबै बाँच्न पाउनुपर्छ, सबैको अधिकार बराबर हुनुपर्छ भनेर भन्न चाहन्छु। त्यसपछि चाहिँ के भन्दाखेरि जस्तो खानेपानी, शिक्षा, स्वास्थ्य जस्ता चिजहरूमा लगानी गर्ने बोर्ड पनि सधैँ क्रियाशील हुनुपर्छ। अनि काम गर्ने हिसाब किताबका समिति, उपभोक्ता यान त्यान जसले जिम्मेवारी पाएको हो, विद्यालयमा चाहिँ सरहरूको चाहिँ कुरा कामको जिम्मेवारी बढी हुन्छ। व्यवस्थापन समितिले मात्रै गरेर चाहिँ के भन्दाखेरि बच्चाले पढ्दैन नि। हो, त्यस्तै चाहिँ खानेपानीमा पनि तपाईँको खानेपानीको समितिले मात्रै गरेर चाहिँ मान्नुहुन्न नि। उपभोक्तालाई गएर सचेत गराउनु पर्यो, सिकाउनु पर्यो, अराउनु पर्यो, हेर्नुहोस् यस्तो यस्तो हो, यस्तो गराउनुलाई भन्न पर्यो र आफूले सप्लाई गर्नेका ठाउँहरूमा शुद्ध पानी कसरी हुन्छ भन्नेको चिन्तन लिन पर्यो। र यसरी गऱ्यौँ हामी भनेर भनेदेखि खानेपानीको क्षेत्रमा पनि सबै देशवासीले राम्रो खानेपानी खान पाउँछन् र शिक्षामा पनि राम्रो हुन्छ, स्वास्थ्यमा पनि राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
यसरी हामीलाई समय दिनुभयो, संवाद गरिदिनु भयो, धेरै धेरै धन्यवाद कुलचन्द्रजी हामीलाई।
हजुर।
आजको अतिथि विशेष कार्यक्रममा कुलचन्द्र पोखरेल हाम्रो माझमा हुनुहुन्थ्यो। उहाँ नर्ती खानेपानी तथा सरसफाई उपभोक्ता समितिका अध्यक्ष, त्यसै गरेर सफल व्यवसायी र राष्ट्रिय जनमोर्चाका कार्यकर्ता हुनुहुन्छ। उहाँसित आज हामीले कुराकानी गऱ्यौँ। आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। हस्त नमस्कार।